म इभन विश्व फेरि पनि यहाँहरूमाझ नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। यहाँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र सबै एकै दरको घरहरू ड्रोन सट हानेर हेर्ने हो भने सबै यति रमाइलो देखिन्थ्यो होला है।
दाइ, 53को ट्रेन त जाने हो।
53कोमा नजाउँ भाइ, 53कोमा नजाउँ,
टाढा गयो भने टाढा आउनु पनि भेट्दैन भने।
53को डाइरेक्ट जान्छ। आउँदैछु, साथीहरूको आज सबैको छुट्टी थियो। मेरो र उहाँ पर बस्ने एउटा साथीको थियो, उसको उतै थियो, उतै बस्यो। म भने चाहिँ कामबाट आउँदैछु, एक्लै हिँड्न झ्याउ लाग्दो रहेछ। यो बजिहाल्यो फेरि, ठ्याक्कै कटिएर मात्रै। यस्तै छ जापानको लाइफ, चलिरहेछ। पैसा त यहाँ पानी जस्तै जाने क्या। जापानमा चाहिँ हामी स्टुडेन्टहरूको सधैँ एउटै पैसा पैसा, काम काम, गएको गएको यही भनेर जाने रहेछ। के गर्नु अब, काममा नजाउँ पैसा आउँदैन, गएको नजाउँ पछि भिजा आउँदैन, पैसा नभए यहाँ खाना पाइँदैन, केही कुरा चल्दैन। एकदमै गाह्रो छ यहाँनिर जापानमा। स्टुडेन्ट भिसामा आउनु चाहिँ यहाँ धेरै गाह्रो छ। स्टुडेन्ट भिसामा आएर धेरै गाह्रो छ। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने सोच विचार गरेर बुझेर मात्रै आउनु होला, धेरै नअत्तालिनु होला। अत्तालिएर चाहिँ टाइम वेस्ट नगर्नु, 15-16 लाख रुपियाँ बाबाआमाको पैसा नडुबाउनु। आफ्नै पैसा हालेर आए पनि आफ्नै पैसा पनि 15-16 लाख रुपियाँ नडुबाउनुहोस्। यो कुरा चाहिँ विचार गर्नुहोस्। धेरै गाह्रो छ जापानमा गरी खानलाई, गर्नुलाई। यहाँनिर सानो मिस्टेक गऱ्यो भने पनि नेपाल निकाल्देला भन्ने डर होइन। यहाँ त खै के भन्नु अब हिँडाइ यस्तो छ। अब भोको बिहानदेखि केही खाएको छैन, भोकै बेलुकाको 7 बजिसक्यो। अब गएर खाना पकाएर खाएर अनि सुत्नुपर्छ। अनि होमवर्क फेरि यत्तिकै दिएको हुन्छ, होमवर्क गर्नु पऱ्यो। गाह्रो छ, एकदमै गाह्रो छ यहाँ। त्यो नेपालकै जङ्गल जस्तो बाटो आउँथेँ, आज चाहिँ यो बाटो आएको। गाडीहरू हिँडिरहेछ। म हिँडिराखेको गल्ली पनि नेपालकै गल्ली जस्तो छ। यहाँ हेर्नु न, गल्ली छ टक्कसँगले। यतापट्टि फेरि एउटा कम्पनी छ, अनि यता यस्तो छ, गाडीहरू यसरी राखेको हुन्छ, यसरी पार्किङ गरिरहेको हुन्छ। यहाँ चाहिँ पार्किङ गर्ने ठाउँ हो। यहाँनिर पनि गाडीहरू पार्किङ गरिरहेछ। फोहोर फाल्ने ठाउँ चाहिँ यहाँनिर यसरी फोहोर फाल्ने, यसरी फोहोर फालेको हुन्छ। यो फोहोर चाहिँ कुन कुन बार फाल्ने भन्ने कुरा त्यो डस्टबिनमा लेखेको हुन्छ, अनि त्यही अनुसार फाल्न ल्याउनुपर्छ यहाँनिर। त्यही अनुसार फाल्ने अनि यहाँनिर फोहोरहरू चाहिँ त्यही अनुसार फाल्ने फोहोरहरू यहाँनिर। धेरै गाह्रो छ हौ गल्ली, हिँड्दा हिँड्दा थाकियो। यो ओसाका चाहिँ कस्तो छ भनेर तुलना गर्ने हो भने सेम काठमाडौँ जस्तै हो। जुन काठमाडौँ पनि उपत्यका हो, चारैतिरबाट डाँडाले घेरेको छ। यो ओसाका सिटी पनि उपत्यका, ठ्याक्कै चारैपट्टिबाट डाँडाले घेरेको छ होइन। समुद्रको माथि टक्कसँगले airport, Kansai airport, Kansai international airport छ। अनि यहाँको विकास चाहिँ धेरै भएको हो, विकास चाहिँ एकदम धेरै विकास।